एउटा नयाँ शक्तिको नामबाट विभिन्न नयाँ राजनीतिक दलहरू आएका थिए र हामीले त उति बेला पनि भनेका थियौँ यो कुनै पुराना राजनीतिक दलहरूको वितृष्णा नभइकन उहाँहरूले जनताबाट जुन प्रकारको चाहिँ एउटा कमिटमेन्ट पुरा नगरेको एउटा क्षणिक आक्रोश हो। तपाईहरू हिजोका दिनमा चाहिँ गल्ती गरे तापनि अझ पनि वामपन्थी शक्तिहरू एक ठाउँमा आउनुहोस् है, हामी तपाईँको साथमा छौँ भन्ने जुन प्रकारले जनताले चाहिँ स्पष्ट सङ्केत दिएका छन्, अब त्यो सम्भवतः नेताहरूले बुझेर 2084 मा एउटा दरिलो वामपन्थी शक्ति निर्माण हुन्छ र जनताले त्यतापट्टि मत दिन्छन् भन्ने सङ्केत हो यो। शेखर पक्षबाट जुन प्रकारको गठबन्धन भत्काउने प्रकारका चाहिँ अभिव्यक्ति दिने र धर्मनिरपेक्षता र यो व्यवस्थालाई नै चुनौती दिने जुन प्रकारको आन्तरिक अभ्यास चाहिँ नेपाली कङ्ग्रेसभित्र भइरहेको छ, त्यो नेपाली कङ्ग्रेसको लागि घातक हो र त्यही घातक भयो भन्ने लाग्छ। जनताले पनि के बुझ्छ भने एमाले चाहिँ दक्षिणपन्थी कि वामपन्थी, वामपन्थी एकता चलिरहेको बेला कङ्ग्रेसले झट्ट उडेर यो एमाले झट्टै कङ्ग्रेससँग सरकार बनाइदिने हो भने त उसको पनि लिङ्ग चाहिँ छुटिँदैन। चाहिँ हिजो माधव नेपालको नेतृत्वमा जुन प्रकारको एमालेका विरुद्ध नारा लगाइन्थ्यो त्यही नारा आज फेरि केपी ओलीको पालामा पनि लाग्छ, त्यो नहोला सम्भव। फेरि अहिले दुइटै बुढाबुढी चाहिने लडेर चाहिने प्रदेशलाई बन्धक बनाउने परिस्थिति पनि सिर्जना भयो। व त्यस्ता दलहरूलाई पनि सुदूरपश्चिमी जनताले राम्रोसँग हेरिराखेका छन्। र अर्को कुरा जुन म सङ्घीयताको हिमायती हुँ भन्ने दलहरू पनि आज चाहिँ नि त्यो कुर्सी पाएपछि मैले ठिक नपाएपछि सङ्घीयता नै गलत हो भन्ने जुन प्रकारको अभिव्यक्ति दिइरहेछन् तिनलाई पनि जनताले राम्रोसँग हेर्नुपर्दछ र चिन्नुपर्दछ। त्यो म्यान्डेटको त्यो निर्णय भएको चाहिँ तपाईँको मसिन नसुक्दै डाक्टर बाबुराम भट्टराई र प्रचण्ड बिचमा आन्तरिक छलफल भयो र छलफल भइसकेपछि उहाँले एकाएक घोषणा के गर्नुभयो भने म चुनाव लड्दिनँ र मेरो ठाउँमा कमरेड प्रचण्डलाई चुनाव लड्न तयार हुनुपर्छ साथीहरू। तपाईँ त प्रत्यक्ष कार्यकारी राष्ट्रपतिको चाहिँ वकालत गर्ने नेता हो। आज यो सेरेमोनियल राष्ट्रपति भएर तपाईँ यो पार्टीको नामलाई चाहिँ डुबाउने काम नगर्नुहोस् न डाक्टर साहब भनेर हामीले सुझाव दिइसकेपछि होइन, उहाँ एकछिन त पपुलरली रूपमा जो सार्वजनिक रूपमा ब्याक हुने जस्तो कुरा गर्नुहुन्छ, त्यो लिगलपट्टि संयुक्त पार्टी नै हामीसँगै हुनुहुन्छ। म पार्टी नै एकता प्रक्रियामा जान्छ।
त्यसो भए पार्टी नै एकता प्रक्रियामा जान्छ त्यसपछि। नमस्कार, एसटिभी टकमा स्वागत छ। हामी समसामयिक विषयवस्तुमा केन्द्रित रहेर कुराकानी गर्ने गर्दछौँ। आज हामी कुराकानी गर्नेछौँ देशको समग्र पछिल्लो राजनीतिक वस्तुस्थितिका बारेमा केन्द्रित रहेर कुराकानी गर्नेछौँ। हामीसँग आज कुराकानीका लागि हुनुहुन्छ नेपाल समाजवादी पार्टीका राजनीतिक समितिका केन्द्रीय सदस्य हुनुहुन्छ मिनराज बडो। उहाँसँग नेपाल समाजवादी पार्टीमा पछिल्लो समय देखिएको विवाद र देशको पछिल्लो वर्तमान राजनीतिक दृष्टिकोण र पछिल्लो स्थितिका बारेमा कुराकानी गर्नेछौँ। स्वागत छ तपाईँलाई।
हजुर नमस्कार।
म थोरै तपाईँको पार्टीको विवाद त्यसपछि जान्छु। भर्खरै उपनिर्वाचन सम्पन्न भयो। दुई ठाउँमा भएको उपनिर्वाचनमा नेकपा एमालेका उम्मेदवारहरूले त्यो ठाउँमा विजय हासिल गर्नुभयो। यो उपनिर्वाचनको समीक्षा तपाईँले कसरी गर्नुभएको छ?
सर्वप्रथम त दुईटै क्षेत्रबाट निर्वाचित हुने प्रदेशसभा सांसद र प्रतिनिधि सभा सांसद दुवैलाई हार्दिक बधाई तथा सफल कार्यकालको शुभकामना दिन चाहन्छु। विशेष गरेर यो भनेको मिनी चुनाव हो। यसले मर्निङ सो the day भने जस्तै यसले चुनावको महाचुनावको परिणाम के हो र नेपाली जनताले कतातिर जाँदैछ भन्ने एउटा सङ्केत त्यसलाई चाहिँ नि लिइराखेका छौँ। दोस्रो कुरो यो के हो भने जुन ढङ्गले चाहिँ नि एक डेढ वर्ष विशेष गरेर 79को चुनाव पछि तपाईँको जसरी एउटा नयाँ शक्तिको नामबाट विभिन्न नयाँ राजनीतिक दलहरू आएका थिए र हामीले त उति बेला पनि भनेका थियौँ यो कुनै पुराना राजनीतिक दलहरूको वितृष्णा नभइकन उहाँहरूले जनताबाट जुन प्रकारको चाहिँ एउटा कमिटमेन्ट पुरा नगरेको एउटा क्षणिक आक्रोश हो, यो आक्रोश धेरै दिन चल्दैन भन्ने जुन प्रकारको हामीले बोल्दै आएका थियौँ। मैले विशेष गरेर त्यो धेरै थुप्रै ठाउँमा बोल्दै आएको छु, त्यो आज प्रमाणित भएको छ। कसरी प्रमाणित भएको छ भन्नुहुन्छ भने यी खरे रूपमा जुन प्रकारका नयाँ दलहरू स्थापित भए आउँदै थिए, अब तिनीहरूको स्ट्यान्डमा केही वर्ष एक डेढ वर्ष त जनताहरूले यसो हेरे, तर वास्तविक त्यहाँबाट पनि केही नभई भइसकेपछि अनि खराब भन्दा पनि कम खराबलाई यिनीहरू त पुरानालाई चाहिँ विकल्प दिने भने नयाँ नयाँ प्रकारका चाहिँ जोगी जसरी चाहिँ नयाँ नयाँ प्रकारका नाराहरू दिएर आए, तर त्यो चक्लेटी स्ट्यान्ड भयो। हेर्नुहोस्, त्यो चक्लेट तपाईँले मुखमा हाल्नुभयो भने धेरै त्यसको स्वाद रहँदैन। त्यो त्यस्तै प्रकारको भइसकेपछि फेरि दलहरूले के भयो भने एउटा स्थायित्व सहितको दललाई चाहिँ विश्वास गर्नुपर्दछ र देशलाई समृद्धितिर अगाडि बढाउनुपर्छ भन्ने जनताको चाहना देखिन्छ। र त्यसमा पनि अर्को चिज के देखायो भने जनताले स्पष्ट तपाईँहरू हिजोका दिनमा चाहिँ गल्ती गरे तापनि अझ पनि वामपन्थी शक्तिहरू एक ठाउँमा आउनुहोस् है, हामी तपाईँको साथमा छौँ भन्ने जुन प्रकारले जनताले चाहिँ स्पष्ट सङ्केत दिएका छन्, अब त्यो सम्भवतः नेताहरूले बुझेर 2084मा एउटा दरिलो वामपन्थी शक्ति निर्माण हुन्छ र जनताले त्यतापट्टि मत दिन्छन् भन्ने सङ्केत हो यो।
नयाँ दलहरूलाई पनि स्वीकारेनन्, पुराना भनिएका ठुलो दल नेपाली कङ्ग्रेसलाई पनि स्वीकारेन। एमालेको उम्मेदवार इलाममा त माओवादीले पनि समर्थन जनाएको थियो एमालेको उम्मेदवार, बझाङमा भने एकल एमालेको उम्मेदवारलाई स्वीकार्यो। यो भन्नुको वाम शक्ति एक हुनुपर्छ भन्ने सन्देश र नयाँको पनि गति ठिक भएन भन्ने खालको परिणाम दिएको भने हो,
हो, यसले दुइटै चाहिँ नि गर्यो। एउटा के गर्यो भने जुन प्रकारले चाहिँ नयाँहरू जसरी एकपछि अर्को उहाँहरू चाहिँ अर्काको आलोचना गर्ने, आलोचनाको माध्यमबाट अर्कालाई प्रश्न सोधेर आफू हाइलाइटमा आउने र नेपाली जनतालाई भ्रम गर्ने, नेपाली युवाहरूलाई भ्रम गर्ने खेतीलाई पनि चाहिँ पूर्णविराम लगाइदियो यसले। दोस्रो कुरो तपाईँको कहाँ भयो भने एकपटक नेकपा चाहिँ देशमा नेकपा विघटन भएको थियो र त्यसलाई पनि फेरि तपाईँ सच्याएर आउनुहोस् है भन्ने कुरा आयो। अब नेपाली काङ्ग्रेसको कुरो गर्नुहुन्छ भने नेपाली काङ्ग्रेसलाई 2079 को चुनावपछि नेकपा माओवादी केन्द्रसँग गठबन्धन गरेर जति सिट उसले जति चाहिँ फुर्ती लगाए पनि तर पछिको चुनावमा एकपछि अर्को उसको स्खलित हुँदै आएको छ। तपाईँ सबैभन्दा बलियो मानिने तनहुँ, जहाँ कि अहिलेका सम्माननीय राष्ट्रपति नै उहीँबाट चाहिँ विजयी भएर माथि राष्ट्रपतिको चाहिँ उहाँ जानुभएको हो, त्यही क्षेत्र पनि नेपाली काङ्ग्रेसले गुमाइसकेको अवस्थामा अब यस्तो हाम्रो सुदूरपश्चिममा एउटा धर्म संस्कृति र पुरानो रीतिरिवाजलाई अहिले पनि चाहिँ त्यो ढङ्गले चाहिँ नकार्न सकिँदैन। त्यस्तो ठाउँमा पनि जसका दुइटै आमाबाउलाई एउटै ठाउँमा चाहिँ स्वर्गवास भएको थियो, अब उहाँको सुपुत्रलाई पनि हराइदिनु भनेको त जनतामा निकै राजनीतिक चेतना अगाडि बढेको चाहिँ योलाई सुखद पक्ष नै बुझिन्छ। तर जुन नेपाली काङ्ग्रेसले जुन प्रकारको चाहिँ यो व्यवस्थाप्रति खास गरी पछिल्लो चरणमा शेखर पक्षले भन्छु म, शेखर पक्षबाट जुन प्रकारको गठबन्धन भत्काउने प्रकारका चाहिँ अभिव्यक्ति दिने र धर्मनिरपेक्षता र यो व्यवस्थालाई नै चुनौती दिने जुन प्रकारको आन्तरिक अभ्यास चाहिँ नेपाली कङ्ग्रेसभित्र भइरहेको छ, त्यो नेपाली काङ्ग्रेसको लागि घातक हो र त्यही घातक भयो भन्ने लाग्छ।
त्यसको विपक्षमा उभियो यसपटक।
यस त्यही हो।
तपाईँले अब वर्तमान स्थितिमा वाम घटक, अब त्यसमा एक दुई दलहरू बाहिरको पनि हुनुहुन्छ, वामभन्दा बाहिरको, तर अधिकांश सबै वामहरू एक ठाउँ भएर सत्तामा त हुनुहुन्छ।
हजुर,
तर यो सत्ता पनि कहिले जाने हो, कति टिक्ने हो, त्यो कतिखेर एउटा त्यो चक्का बाहिरिने हो र फेरि यो टुट्ने हो भन्ने त्रासकै त्रास, एउटा डर पैदा भएर देशैभरि सङ्घ सरकारको स्थिति उस्तै छ, प्रदेशको उस्तै छ। एकातर्फ तपाईँले भन्नुभयो म्यान्डेट, अब वाम एक हुनुहोस् है भन्ने म्यान्डेट दियो जनताले भन्नुभयो, त्यसको सङ्केत भन्नुभयो। वाम लगभग लगभग एक ठाउँ त अहिले सत्तामा पनि हुनुहुन्छ, त्यो वाम पनि कतिखेर हल्लिने निस्किने हो कि स्थिति भन्ने मान्छे छ, यसरी सम्भव छ त?
होइन, एउटा यो दुईवटा रूपबाट हामीले हेर्नुपर्छ। एउटा जुन प्रकारले अहिले विशेष गरेर वामभन्दा बित्तिकै नेपाल कम्युनिस्ट पार्टी एमालेको सेरोफेरोमा रहेको जति पनि चाहिने शक्तिहरू छन्, त्यो शक्तिको नेकपा एमालेको नेतृत्वमा जसरी चाहिँ गरिरहेको छ, त्यो हिजोको उहाँको मूल नेतृत्वले जुन प्रकारको त्रुटि गरे त्यो त्रुटि त ऐतिहासिक रूपमा ठुलै त्रुटिको रूपमा चाहिँ देखा पर्छ। त्यसलाई इतिहासले चाहिँ उहाँलाई चाहिँ त्यो र त्यो त्रुटि सच्याउने चाहिँ नेकपा एमालेलाई अहिले चान्स छ भन्ने बुझिराखेको छु मैले मेरो बुझाइमा भन्नुपर्दा। अर्को कुरा तपाईँको वाम जो अहिले तपाईँको प्रश्नको लागि इङ्गित गर्ने हो भने एमाले र कङ्ग्रेसको सरकार बनिहाल्छ कि भन्ने जुन प्रकारको एउटा बाहिरी हल्ला आएको छ, त्यो कुन कोणबाट आएको छ भन्दा एउटा
एमाले कङ्ग्रेसको मात्रै होइन, एकातर्फ माधव नेपाललाई प्रधानमन्त्री बनाउनका लागि कङ्ग्रेस पनि तयार, माधव नेपाल पनि गठबन्धन छोडेर कङ्ग्रेसको प्रस्तावमा समर्थनमा प्रधानमन्त्री बन्ने तयार हुँदै हुनुहुन्छ भन्ने खालको बाहिर आइरहेको छ, उहाँका ती अभिव्यक्तिहरू पनि त्यस्तै आइरहेका छन्। योले गर्दा यही टिकिरहन्छ भन्न सकिन्न नि।
होइन, माधव नेपालको के छ भने माधव नेपालले यदि त्यो प्रकारको चाहिँ अभिव्यक्ति उहाँले दिनुहुन्छ भने नेपाली जनताको नेपाली मतदाताले अहिले पनि 68%, 78% मतदाता वामपन्थी मतदाता छन् नेपालमा। यो कुरा उहाँले बिर्सिनु हुँदैन। उहाँ स्वयं पनि वामपन्थी नै हो र वामपन्थीको सरकारलाई चाहिँ नि गिराएर फेरि दक्षिणपन्थी एमाले र कङ्ग्रेसको चाहिँ सरकार निर्माण गराउनमा उहाँ भूमिका खेल्नुभयो र त्यो प्रकारको चाहिँ उहाँको त्यसरी चाहिँ जुन अभिव्यक्ति त्यो आइरहेको छ भने उहाँ स्वयं नै नाङ्गिनुहुन्छ, कार्यकर्ताबाट पनि नाङ्गिनुहुन्छ, नेपाली जनताबाट, नेपाली मतदाताबाट उहाँ स्वयं नाङ्गिनुहुन्छ। र अर्को कुरो एमाले र कङ्ग्रेसको चाहिँ सरकार बन्नुपर्छ कुन प्रकारका मान्छेहरू भनिरहेका छन् भन्दा अहिले जुन यो व्यवस्थाको विरोधी छन्, यो व्यवस्था चाहिँ यो एउटा व्यवस्था विरोधीहरू, अर्को चाहिँ के हो भने भोलि कथन कदाचित वाम एकता भइहाल्यो र हिजोको जस्तै सम्पूर्ण साना ठुला वामहरू एक ठाउँमा आएर भने यतातिर दक्षिणपन्थी नेपाली काङ्ग्रेस र राप्रपा जस्ता पुरातनवादी शक्तिहरू त चिल्लै रूपमा चाहिँ फर्किनुपर्ने स्थिति पनि छ चुनावबाट। हेर्नुहोस्, अहिलेको उपनिर्वाचनले त्यही देखाएको छ। त्यो भएको भोलिको भविष्यलाई उहाँहरूले के छ भने प्रतिक्रियावादीहरूले स्पष्टसँग के देखेका छन् भने साँच्चै वामपन्थीहरू एक ठाउँमा आउने हुन् भने हामीले त कहीँ कतै चाहिँ छुटपुट केही शीर्ष नेता बाहेक अरू चाहिँ चुनाव नजित्ने सम्भावना देखिसकेपछि यो चाहिँ नि दुईटै दलहरू मिलेर सरकार बनाउनुपर्छ भन्ने एउटा कोणबाट छ। अर्को चाहिँ के छ भने यदि यी प्रचण्ड र केपीलाई चाहिँ अलग नगरिकन यो शक्तिलाई चाहिँ नि विशेष गरेर प्रचण्डलाई किनारा नलाइकन यो व्यवस्थालाई कमजोर गर्न सकिन्छ र यो व्यवस्थामाथि चाहिँ नि धावा बोल्न सकिन्न भन्ने एउटा तबकाको बुझाइ चाहिँ नि राम्रोसँग बुझिरहेको छ। तर मलाई लाग्छ यो चाहिँ नेपाली जनताले चाहिँ नि राम्रोसँग बाहिरबाट हेरिरहेका छन् र नेपाली नेताहरूले पनि, हाम्रा शीर्ष नेताहरूले पनि यसलाई चाहिँ नजिकबाट हेरिराख्नु भएको छ। त्यो सम्भव छैन। किन सम्भव छैन भने नेपाली काङ्ग्रेस र एमाले भनेको यो देशको दुईवटा मूल शक्तिहरू, ती दुईटै शक्ति आएर एउटा सरकार बनाउँदाखेरि त्यहाँ लोकतन्त्रको खिल्ली पनि उड्यो। दोस्रो कुरो चाहिँ नि त्यो स्वयं एमालेको लागि घातक हुन्छ। कसरी घातक हुन्छ भने सरकारमा उसलाई जाँदाखेरि जनताले पनि के बुझ्छ भने एमाले चाहिँ दक्षिणपन्थी कि वामपन्थी, वामपन्थी एकता चलिरहेको बेला कङ्ग्रेसले झट्ट उडेर यो एमाले झट्टै कङ्ग्रेससँग सरकार बनाइदिने हो भने त उसको पनि लिङ्ग चाहिँ छुटिँदैन। चाहिँ हिजो माधव नेपालको नेतृत्वमा जुन प्रकारको एमालेका विरुद्ध नारा लगाइन्थ्यो त्यही नारा आज फेरि केपी ओलीको पालामा पनि लाग्छ। त्यो नहोला सम्भव।
तपाईँ यो भनिरहँदा सङ्घको राजनीतिको स्थिति पनि त्यही छ। मैले अघि पनि भने एउटा नेता एउटा चक्का अलि बाहिर फुस्किन लाग्यो भने त्यो एक्सिडेन्ट हुने सम्भावना त्यस्तै छ। प्रदेशहरूको स्थिति तानातान, जहाँबाट पनि एक दुई सांसद यताबाट तानेर पुर्याउनु पर्ने, कसैको दुई दल दुईजनाका चारजनाका सांसदका, सुदूरपश्चिमकै स्थिति हेर्नुहोस्, चारजना भएको दलको मुख्यमन्त्री, त्यसपछि नागरिक उन्मुक्तिका अब पाँचजनाको पार्टी एउटा छ, दुईजनाको पार्टी एउटा साथमा, ती दुईजनाको लागि भौतिक पूर्वाधार मन्त्री दिइसकेका छ। त्यसपछि पनि अब यहाँ अब ठुलो मन्त्रालय अर्थमन्त्री छ, त्यसमा पनि को खाने हो, यो ठुला दल अहिले त्यो मन्त्रालयमा गएकै छैनन्। अन्य प्रदेशको स्थिति पनि कोशीमा त्यही छ, मुख्यमन्त्री पदमै हुनुहुन्छ, राजीनामा मागेको छ प्रतिपक्षले। स्थिति सबै ठाउँ थोरै बाहिर आउँदा अब लुम्बिनीको स्थिति अस्ति मात्रै जसपाले समर्थन फिर्ता लिने भन्ने कुरो थियो, यताबाट एउटाले घुर्की लाउने, मलाई के अरे ऊ देखायो भनेपछि मैले छोडिदिन्छु समर्थन भन्ने, समर्थन पनि छोड्ने, फेरि सरकार अल्पमतमा जाने, 1.5 वर्ष भयो, 3 पटक विश्वासको मत, 4 पटक विश्वासको मत लिनुपर्ने स्थिति प्रधानमन्त्रीले योभन्दा ढुक्क 5 वर्ष खानका लागि एकलौटी सबैले न कसैको डर न कसैको तनाव, दुईजना नेता मिल्यो भनेपछि सरकार चल्छ भन्ने खालको कुराहरूलाई पनि जोड दिएका छन् नि अधिकांश कार्यकर्ताहरूले।
अहिले त 5 वर्ष पनि रहेन, 2 वर्षको कुरा हो। यो कुरा मुख्य कुरा के हो भने पुराना दलहरूबाट जनताहरू वितृष्णित भएका कारण पनि यही हो। सङ्घमा एउटा गठबन्धन हुन बित्तिकै प्रदेशमा त्यो गठबन्धन तलैसम्म पुगिराख्नुपर्छ भन्ने चाहिँ यो जुन प्रकारको एउटा लिगेसी चाहिँ नि खडा गरेका छन्, यसलाई चाहिँ नि उ गरेका छन्, यो हाम्रा शीर्ष नेताहरूको र विशेष गरेर सङ्घीयतावादी दलहरूको सबैभन्दा ठुलो त्रुटि छ। यसमा सङ्घमा एउटा प्रकारको सङ्घ सरकारले गठबन्धन एउटा इस्युमा, एउटा एजेन्डामा, राष्ट्रिय स्वाधीनताको विषयमा, राष्ट्रियताको विषयमा र राष्ट्रिय अन्तर्राष्ट्रिय राजनीतिको ध्रुवीकरणलाई हेरेर चाहिँ गरिने हो भने अब प्रदेश भनेको त नितान्त चाहिँ अब त्यो प्रदेशका जनताको चाहिँ नि विकासको र सामाजिक, सांस्कृतिक, राजनीतिक दृष्टिकोणले चाहिँ गरिने गठबन्धन हो। तर यहाँ हाम्रो देशमा चाहिँ के भयो भने जहाँ जो माथि चाहिँ प्रधानमन्त्री छ त्यसले चाहिँ तलैसम्म त्यसको जरो पुग्नुपर्ने भन्ने जुन छ यो गलत ट्रेन्ड भइरहेको छ।
तपाईँको चाहिँ यदि यस्तो चाहिँ हो भने यहाँ जुन सङ्घमा चाहिँ जुन प्रकारका दलहरूको चाहिँ गतिविधि छन् तिनलाई पनि त जनताले हेरिरहेका छन् नि त। ती जनताले ती जनताको निगरानीमा छन्, ती जनताको अदालतमा छन्, तिनले जवाब भोलि नै दिनुपर्ने हुन्छ। तर अहिले हामीले बहस गर्दै जाँदाखेरि हामीले गरेको के हो भने सङ्घको सरकारमा त्यसरी चक्का चाहिँ बाहिर निस्किहाल्ने परिस्थिति चाहिँ बन्दैन। यदि जसले चक्का बाहिर निस्काउन खोज्यो त्यसलाई फेरि त्यो ठुलो जनताको दुर्घटनामा पर्छ भन्ने बुझाइ चाहिँ हो। अब प्रदेशमा पनि जुन प्रकारका गतिविधिहरू मुख्यमन्त्रीको लागि तपाईँले भने जस्तै यहाँ हिजो एउटा व्यक्तिलाई चाहिँ मुद्दा बनाएर चुनावमा गइयो र भावनात्मक र केही उत्तेजनात्मक इमोसनल भोटिङ चाहिने उहाँबाट लिइयो। फेरि अहिले दुइटै बुढाबुढी चाहिने लडेर चाहिने प्रदेशलाई बन्धक बनाउने परिस्थिति पनि सिर्जना भयो। व त्यस्ता दलहरूलाई पनि सुदूरपश्चिमेली जनताले राम्रोसँग हेरिराखेका छन्। र अर्को कुरा जुन म सङ्घीयताको हिमायती हुँ भन्ने दलहरू पनि आज चाहिँ नै त्यो कुर्सी पाएपछि मैले ठिक नपाएपछि सङ्घीयता नै गलत हो भन्ने जुन प्रकारको अभिव्यक्ति दिइरहेछन् तिनलाई पनि जनताले राम्रोसँग हेर्नुपर्दछ र चिन्नुपर्दछ। त्यसैको लागि त निर्वाचन हो। र जुन प्रकारको अहिले निर्वाचनमा जुन जसरी चाहिँ जनताहरू यो मिनी उपनिर्वाचनपछि जसरी चाहिँ एकपछि अर्को चाहिँ चेतना भएर चाहिँ विशेष गरेर 79को निर्वाचनदेखि लिएर यतातिर जसरी चेतनशील भएर जनताहरू आइरहेका छन् त्यसले मलाई लाग्दैन कि अब केन्द्रको चाहिने गतिविधि प्रदेशमा गर्ने दलहरूलाई पनि जनताले त्यसरी नै चाहिने यहाँबाट सफा गरेर माथि पठाइदिन्छन् कि भन्ने जस्तो लाग्छ मलाई।
अब यही गठबन्धनमा पनि एमाले अहिले प्रधानमन्त्री नै खाने भन्ने अथवा आलो पालोको त्यो सहमति त्यो कुराकानी भएको छैन। अर्कोतर्फ आलो पालो प्रधानमन्त्री बन्नका लागि पनि चसार मसार, मुख्यमन्त्री बन्नकै लागि आलो पालोका कुराहरू आइरहेका छन्। यसले भोलिका दिनमा मनमुटाव आउने स्थिति, कसको त्यसको सिटहरूमा अथवा उसले मागेका चिजहरू भागबन्डा नै नमिलेर गठबन्धनमा समस्या त आउला नि।
होइन, आउनु हुँदैन, आउनु हुँदैन। किनभने सङ्घीयता अझ फेरि म पुनः दोहोऱ्याएर भन्छु, सङ्घीयतामा कमसेकम यहाँ रहेको यहाँको सामाजिक, भौतिक, भौगोलिक, सांस्कृतिक र सबै प्रकारका चाहिनेलाई मध्यनजर गरेर यहाँको सबैभन्दा ठुलो दल जो छ त्यसको नेतृत्वमा अथवा चाहिँ माथि नै गर्ने हो भने माथिको लिगेसीको आधारमा जुन सत्तापक्षको ठुलो दल छ त्यसले नेतृत्व गरेर सबैलाई चाहिने यी सबै जति पनि समस्याहरू छन् ती समस्याहरू अटोमेटिक समाधान भएर जान्छन्, एउटा कुरा। दोस्रो कुरो, साँच्चै सङ्घीयता हामीलाई चाहिएकै नै हो भने त हामीले त ती पाँचवटा दलको माथि सङ्घमा सरकार बनाएको छ भने पाँचैवटा दलले चाहिने तल चाहिने सरकार बनाएर एउटा त्यो मध्येको ठुलो दललाई चाहिने मजासँग चाहिने सरकार चलाउन दिए भइहाल्यो नि। त्यो भएर यो चाहिँ नितान्त गलत भइरहेको छ। यो गलतलाई चाहिँ जनताले राम्रोसँग हेर्नुपर्छ भन्छु म त, जनताले हेर्नुपर्छ। किन भन्दा सुदूरपश्चिम, कर्णाली, मधेस जस्ता जो विकास हिजोका एकात्मक राज्य सत्ताबाट निकै पछाडि परेका, निकै चाहिने हरेक क्षेत्रबाट चाहिने पिछिएका जनतालाई सम्बोधन गरेर उ गरेर इन्डिकेट गरेर ल्याइएको व्यवस्था हो यो सङ्घीयता। प्रदेशको सङ्घीयताको सबैभन्दा बढी जरुरत हाम्रो सुदूरपश्चिमलाई छ। तर यहीँबाट चाहिने जुन प्रकारको सङ्घीयताप्रति जनतालाई वितृष्णा बढाउने जुन प्रकारका गतिविधि भइरहेका छन् तिनलाई फेरि जनताले राम्रोसँग हेर्नुपर्छ भन्ने हो, त्यो हेर्छन् पनि।
यही नयाँ गठबन्धन बनेसँगै तपाईँको पार्टीमा पनि दरार आयो। नयाँ गठबन्धनकै कारण तपाईँको पार्टी फुटको सङ्घारमै छ। तपाईँको पार्टीको अध्यक्ष अहिले यो गठबन्धनको विरुद्धमै हुनुहुन्छ। त्यो बेला प्रचण्डको आफैले सिट छोडेर गोर्खाबाट प्रचण्डलाई जिताउन भूमिका खेलेको, अहिले प्रचण्डकै विरुद्ध निकै वकिली राख्नु भएको छ। यो के कारणले यस्तो समस्या आएको?
यो एकदम सही प्रश्न निकाल्नुभयो तपाईँले। तपाईँको बुझाइ त्यस्तो रह्यो भने हाम्रो बुझाइ के छ भने यो गठबन्धनको निर्माता, यो गठबन्धनको जन्मदाता र यो व्यवस्थाको जन्मदाता पनि डाक्टर बाबुराम भट्टराई नै हुन् भन्ने हो। तपाईँले भने जस्तै तपाईँले इन्डिकेट डाक्टर बाबुरामलाई भट्टराईलाई गर्नुभयो होला। कसरी भने जति बेला नेसपाको सिङ्गो कमिटी एउटा स्वायत्त कमिटीको रूपमा अगाडि बढिरहेको थियो, वैकल्पिक शक्ति बनाउने भनेर अगाडि बढिरहेको थियो र देशभरिका कार्यकर्ताहरूको एउटा माग के थियो भने हामी चुनावमा गए पनि डाक्टर बाबुराम भट्टराई एउटा र अर्का अध्यक्ष महेन्द्र राई यादव दुईजना अध्यक्षले मात्र चुनावको फेस गर्ने, बाँकी सबै प्रदेशमा चाहिँ नि हाम्रो सामर्थ्य अहिले पुग्दैन। हाम्रो लक्ष्य भनेको यो देशको विकृत राजनीतिलाई शुद्धिकरण गर्ने गरी गर्नु एउटा वैकल्पिक शक्ति निर्माणको अभियानमा हामी छौँ। त्यो भएको कारणले अहिले कुनै पनि पार्टी अथवा समूहसँग हामीले चुनावी तालमेल गर्नुहुन्न भन्ने देशभरिका कार्यकर्ताहरूको आवाज थियो।
र 2079 भदौको केन्द्रीय समितिको म्यान्डेट पनि त्यही थियो। त्यो म्यान्डेटको विपरीत, त्यो म्यान्डेटको त्यो निर्णय भएको चाहिँ तपाईँको मसिन नसुक्दै डाक्टर बाबुराम भट्टराई र प्रचण्ड बिचमा आन्तरिक छलफल भयो र छलफल भइसकेपछि उहाँले एकाएक घोषणा के गर्नुभयो भने म चुनाव लड्दिनँ र मेरो ठाउँमा कमरेड प्रचण्डलाई चुनाव लड्न तयार हुनुपर्छ साथीहरू भनेर जसरी उहाँले केन्द्रीय समितिमा त्यसको केन्द्रीय समितिका साथीहरूलाई चाहिँ रुलिङ गर्नुभयो। त्यति बेला म प्रदेश यो सुदूरपश्चिम प्रदेश अथवा 7 नम्बर प्रदेशको अध्यक्ष थिएँ। मैले डाक्टर बाबुराम भट्टराईलाई फेस टु फेस यसरी तपाईँसँगै बसेर मैले के भनेको छु भने, डाक्टर साहब, यदि हाम्रो वैकल्पिक शक्ति बनाउने अभियान साँचो हो भने अहिले हामीले कुनै पनि तालमेलका नाममा अल्झिन हुँदैन। यदि हामीले चुनाव लड्ने नै हो भने तपाईँले प्रत्येक 64देखि निरन्तर चुनाव जितिराखेको गोर्खाली जनताको तपाईँले सेवा गरिराख्नु भएको छ र देशलाई पनि, गोर्खाली जनतालाई मात्र होइन कि देशभरिका जनतालाई तपाईँलाई खाँचो छ। चुनाव लड्ने हो भने तपाईँ चुनाव लड्नुहोस्, बाँकी कुरा चाहिँ अरूलाई छोड्ने कुरा हो भने हामीले ठिक छ भावनात्मक रूपमा हामी या वैचारिक रूपमा विचार मिल्ने दललाई एक आफ्नो लोकतान्त्रिक प्रयोग गरिन एउटा भोट हालौँला, तर पार्टीलाई नै कोल्याप्स हुने ढङ्गले हामीले कुनै पनि पार्टीलाई चाहिँ गर्नु हुँदैन भन्ने मेरो सुझाव थियो। तर उहाँले त्यति बेला के भनेको थियो भने, मलाई अहिले पनि याद आउँछ, होइन बडुजी, यसलाई अलिकति फराकिलो ढङ्गले हामीले बुझ्नुपर्छ भन्ने उहाँको जवाब थियो। फराकिलो के थियो भने 10 वर्ष जनयुद्धमा शान्ति प्रक्रियापछि शान्ति प्रक्रियाका थुप्रै कामहरू, थुप्रै घाइते अपाङ्गहरू चाहिँ नि अहिले चाहिँ नि बेरोजगार छन्, भएकाहरू पनि चाहिँ नि खाडीमा छन्, एउटा त्यो। दोस्रो, दिन प्रतिदिन बेरोजगारीको सङ्ख्या देशमा बढिराखेको छ। र तेस्रो महत्त्वपूर्ण कुरा के थियो भने टिआरसीको विषय थियो। जबसम्म टिआरसीको विषयलाई चाहिँ हामी पूर्ण रूपले अन्त गर्न सकिन्न, त्यसलाई चाहिँ समाधान गर्न सकिन्न, तबसम्म हाम्रो देशमा स्थायी शान्तिको परिकल्पना गर्न सकिन्न भन्ने उहाँको छैन। त्यसमा हामी कन्भिन्स भएर, म मात्र होइन सिङ्गो पार्टी कन्भिन्स भएर ल ठिकै छ नि त, हामी त्यसरी चाहिँ तपाईँ त्यो यदि त्यो नै हो भने पनि ठिक छ, तपाईँ गोर्खाबाट चुनाव लड्नुहोस्, हामी नेकपा माओवादीसँग तालमेल गरौँ, तपाईँ चुनाव क्षेत्र नछोड्नुहोस् भनिसकेपछि होइन, उहाँले त्यहाँनिर अमूर्त जवाब दिनुभयो। त्यसपछि चाहिँ राति चाहिँ 12 बजेतिर प्रचण्ड निवासमा खुमलटारमा बसेर उहाँहरूको छलफल चाहिँ के भयो भने मानुषीलाई चाहिँ उहाँको छोरी काठमाडौँ 7बाट चाहिँ चुनाव लडाउने र नेकपा माओवादी केन्द्रले मानुषीलाई समर्थन गर्ने, अनि चाहिँ डाक्टर बाबुराम भट्टराईले चाहिँ गोर्खा 2 छोडेर कमरेड प्रचण्डलाई चाहिँ चुनाव लडाउने भन्ने उहाँ दुईजना नेताहरूको बिचको सहमति न कुनै पार्टीको कार्यकर्तालाई थाहा छ, न कुनै पार्टीमा चाहिँ उहाँले चाहिँ निर्णय गराउनु भएको छ, न कुनै चाहिँ एकलौटी रूपमा उहाँले चाहिँ आफ्नो निर्वाचन क्षेत्र छोड्नुभयो र छोडिसकेपछि चाहिँ अनि बाहिर बाहिर पछि चाहिँ के आयो भने चुनाव जब चुनाव जितियो, चुनाव जितिसकेपछि उहाँले के भन्नुभयो भने अब म राष्ट्रपतिको लागि मलाई अगाडि सार्नुपर्छ भनेर प्रचण्डलाई चाहिँ नि प्रस्ताव लगेर जानुभएको रहेछ है। अनि त्यो भइसकेपछि फेरि हामीले चाहिने लगायतका केही साथीहरूले चाहिने के गर्यौँ भने तपाईँ त प्रत्यक्ष कार्यकारी राष्ट्रपतिको चाहिने वकालत गर्ने नेता हो, आज यो सेरेमोनियल राष्ट्रपति भएर तपाईँ यो पार्टीको नामलाई चाहिने डुबाउने काम नगर्नुहोस् न डाक्टर साहब भनेर हामीले सुझाव दिइसकेपछि होइन उहाँ एकछिन त पपुलरली रूपमा जो सार्वजनिक रूपमा ब्याक हुने जस्तो कुरा गर्नुहुन्छ। अहिले पनि उहाँ बोलिराख्नु भएको छ। हिजै मैले एउटा भिडियो सुनेको थिएँ, म त कहाँ प्रत्यक्ष कार्यकारी राष्ट्रपतिको वकालत गरेर जिन्दगी बिताएको मान्छे कहाँ चाहिँ सेरेमोनियल राष्ट्रपति हुन्छु भनेर उहाँ भनिराख्नु भएको छ। त्यो भरम कार्यकर्तालाई भरम त छरिराख्नु भएको छ, तर यथार्थ चाहिँ उहाँको कमिटमेन्ट के रहेछ भने प्रचण्ड प्रधानमन्त्री हुने र आफू चाहिँ राष्ट्रपति हुने भन्ने जो आन्तरिक जो सम्भवै थिएन, जो यो निर्वाचन प्रणालीले प्रचण्ड न त प्रचण्डले 2/3 बहुमत ल्याउनुहुन्छ, प्रचण्डको पार्टीले 2/3 बहुमत ल्यायो भने सम्भव थियो होला, तर गठबन्धनको चुनावमा प्रचण्ड स्वयं लडिरहेका छन् र त्यस्तो अवस्थामा चाहिँ म राष्ट्रपति हुन्छु भन्ने आकाङ्क्षा राख्नु भनेको नै ब्ल्यान्ड पोलिटिक्स भन्ने लाग्छ मलाई।
अहिलेकै सेरोमिनल राष्ट्रपतिका लागि सोच्नु भएको थियो।
अहिले त्यसपछि त्यो पनि सम्भव नभइसकेपछि उहाँले के भयो भने आफ्नो श्रीमती पूर्व मन्त्री हिर्सीलाई यामीलाई उपराष्ट्रपतिको लागि चाहिँ नि अगाडि सार्नु पर्यो भन्ने प्रस्ताव चाहिँ नि पार्टीमा यो साझेदार दलसँग लानुभयो।
नेकपा माओवादीसँग, र त्यो सम्भव भएन। त्यो अङ्कगणितीय हिसाबले अहिले त जो जति भए पनि जसले राजनीतिमा जति त्याग बलिदानी समर्पण गरे तापनि तर लोकतन्त्रमा संसदीय अभ्यासमा त अङ्कगणित सबैभन्दा ठुलो हुन्छ। अङ्कगणितले भेटाउँदै जाँदाखेरि चाहिँ के हो भने जसपालाई नदिइकन प्रचण्ड प्रधानमन्त्री नहुने सम्भावना देखिसकेपछि त अहिलेका सम्माननीय उपराष्ट्रपति यो तत्कालीन जसपाका नेता रामसाई प्रसाद यादव चाहिँ उपराष्ट्रपतिमा भइसकेपछि हो त्यही पोइन्टबाट उहाँलाई अलिकता वितृष्णा चाहिँ नै बढ्न सुरु भयो। बढ्न सुरु भइसकेपछि फेरि उहाँले अर्को एउटा कोसिस के गर्नुभयो भने अब यो मात्र नभएर अब राज्यसभाको लागि पनि हामीले कोसिस गर्नुपर्दछ। राज्य हिसिलायामीको लागि राज्यसभा सदस्य बनाउने र भनेर राष्ट्रिय सभा हो, राष्ट्रिय सभाको सदस्यको लागि चाहिँ नि पहल गर्ने भनेर पार्टीलाई चाहिँ नि हाम्रो चाहिँ नि केही अग्रनेताहरूलाई चाहिँ नि उहाँले रुलिङै गरेर चाहिँ नि काममा खटाउनु भयो र त्यो सम्भव भएन। त्यो सम्भव नभइसकेपछि त्यसपछि उहाँले चाहिँ के भयो भने फेरि वैकल्पिक शक्तिको चाहिँ नि वकालत गर्न थाल्नुभयो र वकालत गरिसकेपछि 2080 जेठ 26 गते केन्द्रीय समितिको बैठक बस्यो। त्यो केन्द्रीय समितिको बैठकले के भयो भने अब चाहिँ हामीले चाहिँ जुन वैकल्पिक शक्ति बनाउने भन्ने अभियान 2072 देखि निरन्तर चाल्यौँ, त्यो कहिले 73 वाम एकताको नामबाट, कहिले नेपाली काङ्ग्रेसको मोर्चासँग गएर, कहिले जसपाको नामबाट, कहिले सपाको नामबाट गरेर डाक्टर साहबले विभिन्न ठाउँमा चाहिँ यसलाई चाहिँ विचलित गराउँदै आउनुभयो। जनतालाई पनि के लाग्यो भने नेसपा वैकल्पिक शक्ति हो कि परम्परावादी शक्ति हो, जसपा वामपन्थी शक्ति हो कि या चाहिँ यो चाहिँ दक्षिणपन्थी शक्ति हो, नेसपा उदारवादी शक्ति हो कि या चाहिँ क्रान्तिकारी शक्ति हो भन्ने प्रकारको जुन प्रकारको भ्रम छ त्यो भ्रम चिर्नको लागि अब हामी हाम्रो जुन शक्ति छ त्यो शक्तिले अहिलेको व्यवस्था, अहिलेको जो सामाजिक राजनीतिक सांस्कृतिक विचलन भइरहेछ त्यसलाई कन्ट्रोल गर्ने हामीसँग शक्ति नभइसकेपछि हामीतिर आफ्ना शक्तिहरूलाई आन्तरिक रूपमा हामी आफ्ना शक्तिहरूलाई चाहिँ बढाउँदै जाने र फेरि हाम्रो लक्ष्य चाहिँ विचार मिल्ने राजनीतिक दलसँग एकता प्रक्रिया मार्फत अगाडि बढ्ने भनेर पोहोर गत साल जेठ 26 गते त्यही निर्णय गरेको छ। दोस्रोचोटिको चौथो केन्द्रीय समितिको निर्णय, तेस्रो केन्द्रीय समितिको निर्णयले त्यही गरेको छ, चौथो केन्द्रीय समितिको निर्णयले पनि त्यही गरेको छ, पाँचौँ केन्द्रीय समितिको निर्णयले त डाक्टर बाबुराम भट्टराईको नेतृत्वमा एकता समन्वय यो समायोजन समितिको उहाँ संयोजक नै उहाँलाई बनाएर पार्टी अगाडि बढेको अवस्थामा हो।
उहाँकै सहमतिमा
उहाँकै सहमतिमा, सर्वसहमत, उहाँको होइन कि हाम्रो पार्टीमा दुई अध्यक्षीय प्रणाली छ, दुई अध्यक्षको सर्वसम्मत र हामी जति पनि 217 जना केन्द्रीय सदस्यहरूको संयुक्त हस्ताक्षरबाट सर्वसम्मत निर्णय, त्यसपछि अन्ततः चाहिँ आइसके त्यो भइसकेपछि राष्ट्रिय सभाको चुनावसम्म पनि उहाँले चाहिँ झिनो आशा थियो, उहाँले त्यो बाहिर ल्याउनु भएन, टिकट पाइन्छ कि भनेर।
टिकट पाइन्छ कि भन्ने
त्यो सम्भावना नभइसकेपछि कहीँ कतैबाट पनि सम्भावना नदेखिएपछि उहाँले फेरि ल यो चाहिँ हामी त वैकल्पिक शक्ति हो, कहाँ यो चाहिँ मिल्ने भनेर उहाँले जुन आफूले गरेको निर्णय आफूले नै उ गर्ने भइसकेपछि अब हामी त एउटा पार्टीको जिम्मेवार केन्द्रीय सदस्य र अर्को अध्यक्षहरू पनि त्यहाँ छन्, पदाधिकारीहरू छन्, सबैको चाहिँ मनो के भयो भने हामीले आफूले गरेको निर्णय आफै मसिन सुक्दै आफै चाहिँ हामीले पछाडि हट्न हुन्न, यो राजनीतिक नैतिकताभित्र पर्दैन। हामीले कमसेकम एउटा विकल्प दिने गरेर आएको पार्टी डाक्टर बाबुराम भट्टराईले नेतृत्व गरेको पार्टीले कमसेकम राजनीतिक नैतिकता देखाउनु पर्दछ भन्ने ढङ्गले जो पार्टीले गरेको, नेसपाले गरेको निर्णयलाई, सर्वसम्मत गरेको निर्णयलाई अहिले हाम्रो पक्षले बोकिराखेको छ र
एकताको पक्षमा तपाईँहरू
हामी एकताको पक्षमा छौँ। र एकताको पक्षमा मात्र होइन, अनि जुन प्रकारको चाहिँ वितृष्णा, जुन प्रकारको युवामा राजनीतिक वितृष्णा, सामाजिक वितृष्णा, सांस्कृतिक विचलन जस्ता जुन प्रकारका चाहिँ दिन प्रतिदिन देशप्रति देखाएको छ त्यसलाई पनि एउटा नयाँ दिशा दिने गरेर जुन हामीले अभियान अगाडि बढिराखेका छौँ त्यसमा डाक्टर बाबुराम भट्टराई मलाई लाग्छ उहाँ साँच्चै हाम्रो नेता हो र यो देशलाई एउटा विकल्प दिने नेता हो भने उहाँले सोच्नुपर्ने हुन्छ। किनभने उहाँलाई जन्माएको भनेको एउटा सांस्कृतिक रूपमा त उहाँको आमाले जन्माउनु भयो होला, तर तपाईँ हामीलाई चिन्ने बनाउने भनेको त्यही 10 वर्ष जनयुद्ध भएको कारणले गर्दाखेरि उहाँ 10 वर्ष जनयुद्धबाट पर भागेर एउटा अहिले नयाँ प्रकारको सानो बिरबलको खिचडी पकाउनुहुन्न कि जस्तो लाग्छ मलाई।
तपाईँहरूको अब एकता पक्षधर हुनुहुन्छ तपाईँ, अब पार्टी त्यसको दुई भएर अथवा तपाईँको त्यो खेमा एकतामा जान्छ माओवादी केन्द्रसँग, के प्रक्रिया हुनुहुन्छ तपाईँहरू?
होइन, अहिले डाक्टर बाबुराम भट्टराईसँग जो उहाँको विचारसँग सहमत राख्ने साथीहरू हाम्रो पार्टीको पनि झिनो मत मात्र छ, धेरै झिनो मत छ, ताकि उहाँको 5 देखि 10% मात्र त्यो पक्षमा हुनुहुन्छ। केही साथीहरू त्यो भित्रका साथीहरू पनि के छ भने होइन, हामीले यहाँ होइन कि यहाँबाट बरु यो रवि र रेशम चौधरी लगायतका यी दलहरूसँग चाहिँ मिलेर अगाडि बढ्नुपर्छ भन्ने एउटा मत छ त्यो उहाँको तर्फको।
उहाँको तर्फ
त्यो मत पनि कस्तो हो भने वैचारिक र सैद्धान्तिक रूपमा स्पष्ट नभएका र केही भर्खरै भर्खरै राजनीतिक रूपमा जोडिँदै मूल नेतृत्वको संयमतामा आएर राजनीतिक पहुँच भएका केही साथीहरू भनाइ त्यो छ। तर सैद्धान्तिक रूपमा राजनीतिक रूपमा देश र राष्ट्रिय र अन्तर्राष्ट्रिय राजनीतिलाई स्पष्ट बुझ्न सक्ने र स्पष्ट विश्लेषण गर्न सक्ने र सङ्गठनप्रति चिन्ता र चासो भएका जति पनि कार्यकर्ताहरू हुनुहुन्छ त्यो सबै कार्यकर्ताको एउटै मनोभावना के छ भने नेसपाको शक्तिलाई विस्तार गर्ने, नेसपाको शक्तिलाई विस्तार गरिकन विचार मिल्ने शक्तिहरूसँग जसको हिजो इतिहास बोकेर सङ्घीय लोकतान्त्रिक गणतन्त्र ल्याउनमा जसले योगदान पुर्याएको छ त्यो दललाई अथवा यो व्यवस्थालाई चाहिँ जागृत गर्न जुन वामपन्थी शक्ति एउटा आवश्यक छ त्यो वामपन्थी शक्तिको पक्षमा चाहिँ अगाडि जानुपर्दछ र त्यसलाई चाहिँ एउटा बृहत् ध्रुवीकृत रूपमा अगाडि जानुपर्छ भन्ने पक्षमा हामी छौँ।
एकता कहिलेसम्म हुन्छ?
अब अहिले एकता अहिलेसम्म हुन्छ भने ठ्याक्कै चाहिँ यसरी भन्न सकिने स्थिति त होइन, एकता हुन्छ नै। तर पहिला सबैभन्दा पहिला त जुन प्रकारको चाहिँ स्थितिबाट हामी गुज्रिरहेका छौँ, अब हिजो चाहिँ अब हिजैबाट त 2 दिन भयो यो उपनिर्वाचन सम्पन्न भएको छ होइन। हामीले पनि आफ्ना गतिविधिहरू आफ्ना चाहिँ तलदेखि केन्द्रदेखि माथिसम्मका सबै नेता कार्यकर्ता साथीहरूको मनोविज्ञान
पार्टीलाई अलग पार्टी दुई अलग भएर तपाईँको अलग पार्टी एकता हुन्छ कि यो खेमा मात्रै एकता प्रक्रियामा आउँछ?
होइन। अब पार्टी त एक नै भइहाल्यो, मैले अघि सुरुमै नै भने एक मतले तेस्रो केन्द्रीय समितिको बैठकदेखि
अहिले बाबुराम भट्टराई अलग हुनुहुन्छ, त्यो भएकाले दुई अध्यक्ष नै फरक खेमामा हुनुहुन्छ नि त।
अध्यक्षहरू यसरी बाहिरबाट हेर्दाखेरि तपाईँले के लाग्छ भने दुईवटा अध्यक्ष भएको हुनाले पार्टी फुटेको हो कि भन्ने लाग्छ, तर पार्टी कहीँ पनि फुटेको छैन।
तपाईँको अध्यक्षतर्फ को को हुनुहुन्छ पदाधिकारी?
अब हाम्रो अध्यक्षतर्फ के हुन्छ भने महेन्द्र राई अध्यक्ष लगायत सह अध्यक्ष, सचिव, महासचिव जो लिगल एउटा बडी नै छ, महासचिव हामीसँगै हुनुहुन्छ, सह अध्यक्ष हामीसँगै हुनुहुन्छ, अध्यक्ष हामीसँगै हुनुहुन्छ, बहुमत केन्द्रीय सदस्य हामीसँगै हुनुहुन्छ, 6वटा प्रदेशका अध्यक्ष हामीसँगै हुनुहुन्छ, 6वटा प्रदेशका इन्चार्ज हामीसँगै हुनुहुन्छ। जो लिगल बडी हो त्यो लिगल बडी संयुक्त पार्टी नै हामीसँगै हुनुहुन्छ।
त्यसो भए पार्टी नै एकता प्रक्रियामा जान्छ त्यसपछि।
पार्टी नै एकता प्रक्रियामा जान्छ। त्यो एकता प्रक्रियामाबाट चाहिँ भाग्ने नेतालाई जनताले र कार्यकर्ताले त्यसरी गरेर चिन्छ।
एकता गर्दाखेरि माओवादी केन्द्रसँग तपाईँहरूले एकता गर्दाखेरि त्यसका केही उद्देश्यहरू होलान् अथवा त्यसमा पनि भोलिका दिनमा तपाईँहरूले एकता गर्दा तपाईँको अध्यक्ष उहाँ माओवादी केन्द्रमा जाँदा उहाँको टिम पद पाउने कुराहरू, टिममा अटाउने समावेश हुने कुराहरू तपाईँहरू कति प्रतिशतसम्म भोलिका दिनमा निर्वाचनमा जाँदाखेरिका पार्टी केन्द्रीय कमिटीमा कति प्रतिशत माग, त्यो खालको केही खाका तयार गर्नुभयो?
त्यो एकदम प्रश्न तपाईँले सही गर्नुभयो। मुख्य कुरा मैले पटक पटक के भनिरहेको छु भने भोलि निर्वाचनमा गएर को साथी माननीय हुन्छ अथवा को केन्द्रीय सदस्य हुन्छ, को प्रदेशको अध्यक्ष इन्चार्ज अथवा उभय सह इन्चार्ज हुन्छ भन्ने मान्यताका साथ हामी एकता गरिराखेका छैनौँ। हाम्रो के हो भने जुन प्रकारको राजनीतिक वितृष्णा बढ्दै गइराखेको छ, जुन प्रकारले यो व्यवस्थामाथि प्रतिक्रियावादीहरू एकपछि अर्को रूपमा चाहिँ धावा बोल्ने प्रयास निरन्तर अगाडि बढिराखेको छ, जुन प्रकारले 10 वर्ष जनयुद्ध लडिरहेका साथीहरू गोली हातमा बोकेर खाडीको मुलुकमा गएर रोइराखेका छन्, जुन प्रकारले चाहिने टिआरसी माथि जुन ढङ्गले चाहिने एकपछि अर्को हमला गरेर चाहिने माओवादीलाई नै अपराधीकरण गर्ने प्रकारको चाहिने जुन गतिविधि सिर्जना भइरहेछ, कमसेकम हिजोका चाहिने शक्तिहरू एक ठाउँमा आएर व्यवस्थालाई पनि बलियो बनाउने र यो व्यवस्थालाई पनि बलियो बनाउने र आफ्नो चाहिने हिजो योगदान त्याग बलिदानी गरेका साथीहरूलाई पनि सकिन्छ भन्ने शाबासी दिने, धन्यवाद दिने र उहाँहरूलाई पनि सम्मान गर्ने कुरालाई चाहिने यसलाई चाहिने पदसँग चाहिने कसैले के पाउँछ भन्ने कुरा होइन। अर्को कुरा चाहिने के पनि हो भने अब अहिले मैले सुरुमै तपाईँको सारांशमै तपाईँले आफै के भन्नुभयो भने यो देशमा वैकल्पिक यो वामपन्थी एकता नभइकन अहिलेको सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थिर रूपमा अगाडि बढ्दैन। यसमाथि प्रश्न चिन्ह लागेको छ। यसको प्रश्नलाई उत्तर दिनको लागि भए पनि यो देशमा जन्मिएका जति पनि वामपन्थी शक्तिहरू छन् तिनीहरूले एउटा ठाउँमा नआइकन त्यो सम्भव देखिएन। हामीले त हिजो त्यो त 10 वर्ष भइसक्यो हजुर, हामीले चाहिँ नि प्रयास गरेको हैन, यो वैकल्पिक शक्ति बनाउने भनेर हामीले चाहिँ प्रयास गरेको चाहिँ कमसेकम चाहिँ 10 वर्ष, अब 10 वर्ष पुग्छ। हामीसँगै हामीभन्दा पछि प्रयास गरेका थुप्रै देशमा अहिले ठुला पार्टीहरू छन्, कोही स्थापित पार्टीहरू छन्। आजभन्दा 4 वर्ष अगाडि मात्र एउटा कलाकारिता क्षेत्रबाट देशलाई उन्नति र समृद्धि सुशासनको मुद्दा बोकेर आएको चाहिँ नि भलै अहिले राजनीतिक दुर्घटनामा परेको छ त्यो देश, तर भ्लादिमिर जेलेन्स्कीको कुरा गरौँ होइन, अहिले चाहिँ फ्रान्सका चाहिँ जो त अहिले 25औँ राष्ट्रपतिको रूपमा चाहिँ छन्, उहाँहरू हाम्रो सँगसँगै जति बेला हामीले यहाँ नेपालमा नयाँ शक्तिको चाहिँ नि अभ्यास गरिराखेका थियौँ त्यति बेला उहाँहरू पनि त्यो अभ्यास गरिराख्नु भएको थियो र उहाँ स्थापित भएर राष्ट्रिय अन्तर्राष्ट्रिय राजनीतिलाई आफ्नो ह्यान्डल गर्न सके भने र हाम्रा नेताहरू एकपछि अर्को भएर अब चाहिँ नि एउटा मुकेन्द्रको लाइनमा, त्यो पहिला चाहिँ नि मुकुन्दे भन्ने एउटा मान्छे हुन्थे सुरु सुरुमा चाहिँ हामी देख्थ्यौँ त्यहाँ टुडी खेलमा हैन, त्यस्तो प्रकारको स्थितिमा एउटा क्रेज भएको नेताले त्यो स्थितिमा जानु भनेको दुःखद हो। त्यो भएर अझै पनि हामीले के भन्छौँ भने कसले के पाउँछ भन्ने होइन, देशले के पाउँछ र समाजले के पाउँछ र हाम्रा विचलित युवाहरूले चाहिँ नि को उनीहरूको सही रूपमा आउँछन् कि आउँदैनन्। अहिले त राजनीतिक रूपमा, सामाजिक रूपमा, सांस्कृतिक रूपमा, धार्मिक रूपमा हरेक क्षेत्रबाट त तपाईँ विचलित युवाहरूकोमा विचलित देख्नुहुन्छ। त्यो विचलित हुने एउटै कारण के हो भने बेरोजगारी भए, खाली दिमाग शैतानको घर है। मान्छेहरू यहाँ भएका मान्छेहरू जम्मै कुलतमा फँसेका छन्, बाहिर गएका मान्छेहरू जम्मै खाडीमा फँसेका छन् भने यसलाई चाहिँ कसले ल्याउने त? डाक्टर बाबुराम भट्टराई जतिको या प्रचण्ड जतिको, केपी ओली जतिको, माधव नेपाल जतिको र शेरबहादुर जतिको, जतिले यिनले आफ्नो जीवनकालसम्म चाहिँ राजनीति गरेर यो देशलाई योगदान दिए, अब अन्तमा चाहिँ एउटा युवाहरूलाई सही बाटो दिएर जाने यिनीहरूको चाहिँ
परिणाम दिने खालको एकता र राजनीतिमा जानुहुन्छ यसपछि तपाईँहरू।
यस त्यही हामीले अब धेरै गऱ्यौँ, आफ्ना आफ्ना चुला चौकाहरू हामीले धेरै चलायौँ र त्यसभित्र हामीले मिठो पनि खायौँ होला, कहिले भोकै पनि बस्यौँ होला, तर हामीले आफू मात्र खायौँ। तर अब नेसपाको हाम्रो अभियान भले हाम्रो अभियानले चाहिँ नि एउटा यस्तो मूर्त रूप ल्याओस् कि कमसेकम देशको लागि केही गरोस्। हामी जत्तिका युवाहरू देशको फ्रन्ट लाइनमा आएर, सडकको फ्रन्ट लाइनमा आएर, यो हाम्रो चाहिँ नि बेरोजगार र विकृतिका लागि फ्रन्ट लाइनमा आएर लड्ने एउटा शक्ति बनोस् र त्यो शक्तिको लागि हामी अगाडि बढिराखेका हो। त्यसको लागि हामीले एकता बनाएको हो।
हस्, महत्त्वपूर्ण समयका लागि दर्शक महानुभावहरू, आजको एसटिभी टकमा हामीसँग हुनुहुन्थ्यो नेपाल समाजवादी पार्टीका राजनीतिक समिति सदस्य मिनराज बडो।
धन्यवाद।
उहाँसँग देशको वर्तमान पछिल्लो राजनीतिक अवस्था र नेपाल समाजवादी पार्टीभित्रको अन्तरसङ्घर्ष, दुई खेमामा पार्टी गएसँगै यो पार्टीको भविष्य र त्यसपछि नेकपा माओवादी केन्द्रसँगको एकता प्रक्रियाका विषयमा केन्द्रित रहेर कुराकानी गऱ्यौँ। आजलाई एसटिभी टकको समय सकिएको छ। प्रविधिमा सहयोग गर्ने टिमसहित दिनेश विष्ट बिदा हुन्छु। नमस्कार।